चाहिँ मैले मोडुलर होम डेकोर इन्टर वर्कसपले एउटा नयाँ किचन लिएर आएको छु। पहिला पनि आधी बनाउँदै गर्दा तपाईँहरूलाई भिडियो अपडेट गरेको थिएँ। अहिले तपाईँहरूले हेर्नुहुन्छ यो फाइनल्ली यसको हाम्रो मोडुलर किचनको लुक्स यस्तो भएको छ, हेर्न सक्नुहुनेछ। मोडुलर होम डेकोर इन्टर वर्कसपले अहिले बनाउँदै गरेको किचन यो काँडाघारी हर हर महादेवको छेउमा हामीले यस्तो किचन बनाएका छौँ। फुल्ली मोडुलर किचन बनाएका छौँ। यसको लागत चाहिँ तपाईँले 2 लाखदेखि 3.5 लाखसम्मको रेन्जमा बनाउन सक्नुहुन्छ। के कस्तो मेटेरियलहरू युज गर्ने, कस्ता सामानहरू युज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँमा भर पर्ने हुन्छ। जस्तै अब टाइल ग्रेनाइट कस्तो युज गर्ने, अब प्लाइ कस्तो छ भने मार्केटमा चाहिँ ए ग्रेडको प्लाइ हालेपछि सबै किचन ए ग्रेडको हुन्छ र राम्रो हुन्छ। सूर्य सगुनको वाटरप्रुफ प्लाइ हालिसकेपछि चाहिँ राम्रो हुन्छ भन्ने कन्सेप्ट छ। त्यो चाहिँ नभइकन के हुन्छ भने टाइल ग्रेनाइट कुन क्वालिटीको हाल्नुहुन्छ, कुन कम्पनीको टाइल हाल्नुहुन्छ, चुला चिम्नी कुन कम्पनीको युज गर्नुहुन्छ र मेन कुरा भनेको फिटिङ। हेर्नुहोस्, तपाईँले यो ह्यान्डल भयो, जुन यो फिटिङहरू हुन्छ नि, यो धारा भयो, सिङ्क भयो, यसरी सिङ्क तपाईँको अब कस्तो टाइपको सिङ्क हाल्नुभएको छ, ह्यान्डमेड सिङ्क हाल्नुभएको छ कि लोकल सिङ्क हाल्नुभएको छ, त्यसमा कुरा थाहा हुने हुन्छ। र बास्केट भनेर मात्रै पनि हुँदैन, तपाईँले बास्केट कस्तो युज गर्नुभएको छ भन्ने कुरा हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो बास्केट चाहिँ तपाईँको पाइप बास्केट रहेको छ। वायर बास्केट हुन्छ नि, नर्मल बास्केट हाल्यो भने चाहिँ अलिकति सस्तो हुन्छ। अनि मोडुलर किचन बनाउँदा यो च्यानल छ नि, यो चिज चाहिँ हामीले स्टिलको हाल्नुपर्छ, एसएस 100% एसएस हुनुपर्ने हुन्छ। अब यस्ता फिटिङका सामानहरूले चाहिँ मेन यसको रेट निर्धारण गर्छ। तपाईँले यो 100% एसएस बास्केट रहेको छ, यो चाहिँ तपाईँले राम्रो कम्पनीको बास्केट हाल्नुभयो भने रेट फरक हुने हुन्छ। जस्तै हामीले सबै ठुलो कम्पनी के अरे ठुलो वायर बास्केट नै युज गरेका छौँ, तपाईँले स्टिल बास्केट नै युज गरेका छौँ। यसरी यो पाइप स्क्वायर पाइपमा हुन्छ यो पाइप बास्केटहरू चाहिँ यसरी फिटिङ भएको हुन्छ। यो चाहिँ कटलरी बास्केट रहेको छ, यो चाहिँ हाम्रो पेन बास्केट रहेको छ, हेर्न सक्नुहुन्छ। यसरी अर्कै ग्लस फिनिसिङ हुन्छ स्टिलको सामानहरूमा, तपाईँले देख्न सक्नुहुनेछ। यसरी यो पनि फोल्डिङ छ, यो चाहिँ प्लेटहरूको लागि हो, तपाईँको आवश्यकता अनुसार यताउता सार्न सक्नुहुनेछ। यसरी मोडुलर होम डेकोरले फाइनल्ली यसरी लुक्स दिएको छ किचनको। यो मिडियम खालको ग्रेनाइटको युज गरेका छौँ भने टाइल चाहिँ राम्रो खालको टाइल युज गरेका छौँ। इलेक्ट्रिक फिटिङहरू धारोदेखि लिएर टोटल्ली फिनिसिङ दिएका छौँ हामीले। धारो देख्न सक्नुहुनेछ, यो चाहिँ एकदम रिमुभेबल धारो रहेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले पानी जोडेर यसरी यहाँसम्म पानी सफा गर्न सक्नुहुनेछ। तपाईँले यो ठुलो सानो दुई थरीको गरी युज गर्न सक्नुहुनेछ। यो स्विचमा माथितिर थिच्यो भने छरिएर आउँछ भने तल गर्दाखेरि चाहिँ सपेटी भएर आउँछ, एउटा सानो धारो भएर आउने हुन्छ। तपाईँले यसरी रिमुभ गर्न सक्नुहुनेछ। यो ह्यान्डमेड चाइनिज सिङ्क रहेको छ, ह्यान्डमेड। तपाईँले यो पब्लिङहरू पनि यसमा चाहिँ हाम्रो यस्तो टाइपको पब्लिङहरू आउँछ, पब्लिङहरू पनि हेर्न सक्नुहुनेछ। यसरी फोहोरहरू यहाँ जम्मा भएर बस्ने हुन्छ। पानी यो लगाइसकेपछि पानी तपाईँको तल सुइँदैन। अनि हामीले यहाँ जिटिपिटीको युज गरिदिएका छैनौँ, किनभने जिटिपिटीको युज गर्दाखेरि युजलेस जस्तै हुन्छ र माथि अब भाँडा माझ्दा एकदम गाह्रो हुने, अलिकति त्यो अप्ठ्यारो हुने भएको कारणले गर्दा यसमा हामीले जिटिपिटी ग्लास प्लेट ट्रे भन्ने एउटा हुन्छ, यसको युज नगरिकन हामीले सेल्फ राखिदिएका छौँ। तपाईँको आवश्यकता अनुसारको सामानहरू युज गर्न सक्नुहुनेछ। यहाँ हामीले ओभनको लागि स्पेस छोडिदिएका छौँ, तपाईँहरूले ओभन राख्न सक्नुहुनेछ, माइक्रो ओभन। अब यसरी नर्मल स्पेस नै गरिदिएका छौँ। यो चाहिँ कर्नर रहेको छ, कर्नर डोर रहेको छ। तपाईँहरूको ठाउँ अनुसारले स्पेस म्यानेज गरेर बनाइदिएको हेर्छु। मोडुलर होम डेकोरले यहाँ चिम्नीको लागि एल्डा कम्पनीको चिम्नीको युज गरेका छौँ। तपाईँले यो चाहिँ फुल्ली एसएस बडीमा रहेको छ, यो चाहिँ एसएस स्टिलको बडीमा हामीले चिम्नी बनाएका छौँ। यसरी बनाइदिएका छौँ। यसमा लाइट छ, यसरी सक्सन पावर यसको ब्यालेन्स रहेको छ भने अब तपाईँले तल देख्न सक्नुहुनेछ। हामीले एलिका कम्पनीको हब चुलो बर्नर 3 बर्नरको युज गरेका छौँ। यो चाहिँ 5 इयर्स वारेन्टी हुन्छ कम्पनीको, तपाईँको इटालियन ब्रान्ड। र तपाईँले यो सबै फोल्डिङ हुन्छ, यसरी फोहोरहरू यसरी भित्र बस्दैन, यसरी तपाईँहरूले यो सफा गर्न सक्नुहुनेछ। र यसरी यो तपाईँले यसरी हेर्न सक्नुहुनेछ, सवाफको burner Italian made in Italy भनेर यसरी लेखेको हुन्छ। हामीले अल्डा क्यापेला र एलिका कम्पनीको चुलोहरू युज गरिदिने हुन्छौँ। यसरी सफा गर्न सक्नुहुनेछ, यसरी फिटिङ गर्न सक्नुहुनेछ, यसरी राख्न सक्नुहुनेछ। सफा गर्नलाई एकदम सजिलो हुन्छ।
र तपाईँले हेर्न सक्नुहुनेछ मोडुलर होम डेकोर इन्टेरियर वर्कसपले यसरी तपाईँले आवश्यकता अनुसारले यसरी चुलोहरू युज गर्न सक्नुहुनेछ। तिनवटा तिन स्टेपको बर्नर रहेको छ। यसरी हाम्रो चाहिँ यो चाहिँ अटो स्टार्ट हुन्छ। यहीँ ब्याट्रीको युज गरेर हामीले लाइटर चाहिँदैन यसलाई। र तपाईँले कतिपय स्थितिमा के छ भने यो ग्लास फुट्ने अनि तपाईँको अलिकति त्यो धेरै घटनाहरू त्यस्तो आइरहेको छ। तपाईँहरूले चुलो किन्दाखेरि के विशेष गरी के ध्यान दिनु पऱ्यो भने सकेसम्म स्टिल बडीमा किन्नु, टेबल टपमा किन्नुहुन्छ भने, यदि हब चुलो किन्नुहुन्छ भने सस्तो कम्पनीको त्यो 15-20 हजारसम्मको चुलोहरू अनि फ्ल्याट पेनको चुलोहरू नकिनिदिनु होला। तपाईँले अब अहिले त हेरेर अब सस्तो हेरेर किनिदिनुहुन्छ, पछि ग्लास फुट्ने त्यो सम्भावना हुन्छ। सकेसम्म ब्रान्डेड नाम चलेका कम्पनीहरूको किनिदिनु भयो भने तपाईँहरूलाई पछि सजिलो हुन्छ। र यसरी चुल्हा चिम्नीहरू चाहिएको छ भने हजुरलाई मोडुलर होम डेकोर इन्टेरियर वर्कसपसँग पनि हजुरहरूले लिन सक्नुहुनेछ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै मोडुलर फर्निचर सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोडुलर होम डेकोर इन्टेरियर वर्कसपको यदि हाम्रो भिडियोहरू र हाम्रो कामहरू तपाईँहरूले आवश्यकता पर्छ या कुनै जानकारी लिनु मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हजुरहरूले यसरी फुल्ली लुक्स हेर्न सक्नुहुनेछ। यो चाहिँ एयर कन्डिसनरको लागि हामीले चाहिँ एयर पासको लागि यसरी जाली राखिदिएका छौँ, देख्न सक्नुहुन्छ। एसएस फिटिङ छ, यो सबै हाम्रो एसएस फिटिङहरू हुन्छ, यसमा कुनै पनि फलामको कब्जाहरू युज गरिएको हुँदैन। तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ भने यतापट्टि चिम्नीको सेटअप भयो, यसरी हुँदै त्यहाँ फ्रिजको सेटअप गरिदिएका छौँ। र यहाँनिर चाहिँ हाम्रो डाइनिङ टेबल हुन्छ। डाइनिङ टेबलको लागि यो भित्तामा तपाईँको कुरिन्छ, फोहोर तारहरू लाग्छ भनेर फर्माइका प्लाई राखेर फर्माइकाको ल्यामिनेट गरेर हामीले फिनिसिङ दिएका छौँ। यहाँ कलर पेन्टहरू हुन बाँकी नै छ। तपाईँहरूले यसरी आफ्नो आवश्यकता अनुसारले सामान बनाउन सक्नुहुन्छ। र मोडुलर होम डेकोर इन्टेरियर वर्कसपसँग तपाईँहरू सामान बनाउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँ पनि अलिकति यसरी हामीले बास्केटहरू नर्मल वायर बास्केटको युज गरेका छौँ, दुई पिस चाहिँ एसएस च्यानल नै युज गरिदिएका छौँ। यहाँ पनि कर्नर क्राउजर, नर्मल खालको कर्नर क्राउजर युज गरिदिएका छौँ। र यहाँनिर रहेको छ ग्यासको सेक्सन रहेको छ। ग्यासमा चाहिँ तलबाट खुला नै राखिदिएका छौँ, किनभने ग्यासमा हावा चाहिन्छ र तपाईँहरूले आवश्यकता अनुसारले युज गर्न सक्नुहुनेछ। ग्यास यसरी तान्न पनि सक्नुहुनेछ, तपाईँले बोकेर गर्नु पर्दैन। यसमा एउटा तली पनि हामीले एउटा दिएका छौँ, यसरी युज गर्न सक्नुहुनेछ। यस्तो धन्यवाद मोडुलर होम डेकोर इन्टेरियर वर्कसपको भिडियो हेरिदिनु भएकोमा। लगायत यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने